हेलो हाई गुड मर्निङ साथीहरू, आज फेरि म नयाँ दिन नयाँ भ्लग स्टार्ट गर्दैछु। आजको मेरो भ्लग चाहिँ के कस्तो आउनेछ त तपाईहरुले हेरेर साथ दिनुहोला। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनुहोला। मेरो भिडियोमा आज चाहिँ के के आउनेछ त, मेरो भिडियो के कस्तो हुनेछ हजुरहरूलाई म देखाउने छु। आज चाहिँ अलिक जाडो जाडो पनि बढिया छ। मौसमको कुरा गर्नु पर्दाखेरि मौसम चाहिँ धुम्म धुम्म भइरहेको छ, अलिक जाडो मौसम भइरहेको छ, जाडो चिसो चिसो बढ्दैछ। आज चाहिँ यस्तै छ मौसमको कुरा गर्नुपर्दा भन्दै आजको मेरो भिडियो चाहिँ सुरु गरेँ साथीहरू। मेरो भिडियोमा के कस्तो हुन्छ हजुरहरूले कमेन्ट चाहिँ गर्नु नभुल्नुहोला। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब पनि अवश्य गरिदिनु होला है त साथीहरू। भन्दै आजको मेरो दिनहरू के कस्तो हुनेछ, म चाहिँ कामतिरै लागेँ। आजको दिनमा गरिने मेरो क्रियाकलापहरू के के हुनेछ हजुरहरूलाई देखाउने छु। यो चाहिँ लेखक तथा युद्धकवि नरेश काङ राईको घर हो। यही मुनि ठ्याक्कै सेनमिखा घर छ है। सेनमिखा घर चाहिँ यही है साथीहरू। लो है साथीहरू, यहाँ चाहिँ सेनमिखाको सुँगुर चाहिँ अब मारेर पनि पोल्नै थालिसक्नु भएछ।
यसले त कामै गर्दैन। हो, त्यही कोदालोले खसिदिन्छ।
बङ्गुर हाम्रो भतिजो सेन्मिखाको घरमा बङ्गुर।
ए भिडियो गर्नु हुँदैछ।
त्यति मात्रै अलिक धेरै होला, 35 केजी।
केटा लगभग कति झार्ने चाहिँ होला र यो साँच्चै? सुँगुर पोल्नु पनि गाह्रो के गाह्रो।
तातो पानी राम्रो हो।
तातो पानी
कान पनि
यता चाहिँ हाम्रो सेनमिखा भतिज सुँगुर काट्न आउने इष्टमित्र धेरै थिए।
हो, त्यो बाहिर थियो कि त्यत्तिकै चाहिँ आउँदैन ल। बाहिरमा पानीले भेटेपछि आउँदैन।
ऊ चाहिँ चिया पानी दिएर यहाँ जुठो भाँडा गर्दैछ।
त्यही माथि चाहिँ काटेको थियो चोकमा, काटेको थिएन कसैले केही पनि।
चाहिँ।
पानी ल्याउनु यहाँनिर
यहाँ पनि लागेन, खरिएन छ।
त्यो ढुङ्गाले है मजाले जाँदैछ।
पहिले खुट्टा धोए जस्तो केटाकेटीमा होइन।
केटाकेटीमा ढुङ्गाले खर्की खर्दिँदाखेरि मजाले जान्छ नि त।
हो,
यसको नि खुट्टै हो नि त्यो।
यो जातको चाहिँ कान सानो हुने है।
हजुर फुपा, यो स्थानीय लोकल हो नि त बङ्गुर।
हजुर, हो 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 हो।
जान्छ यता होला त, अनि एकपल्ट अनि हेरौँ खुट्टा त मान्छे अलिअलि मिलाएर गएपछि अलिअलि घर घर बारमा जान्छ।
यो त अब यो त दुर्लभ हुँदै हुँदै गयो है, सबै हाइब्रिड गरेर के।
हजुर सबै अहिले त के फुपा हजुर यो कुखुरादेखि लिएर सबै चिजबिज अब फलफुल सबै हाइब्रिड।
हजुर, हो नि हो नि। अब 3-4 महिना 5-6 महिना लाग्ने चिजलाई 45 दिन चाहिँ 50 दिनमा खाना बनाउनु भएपछि कस्तो होला
हो भन्छु नि म चाहिँ फेरि।
बेसार पनि चटक्कै लगाइ है।
कालो त हामी यति नै हो नि, उता गयो पानी।
यति गोल्डन भयो नि, सुन जस्तो भइगयो नि अब।
हजुर
यो पर खिजाउँदै गरौँ त। पानी हो के बरु,
हो।
त्यही भएर त भनेको।
अर्ग्यानिक कालो बङ्गुर
म त दिइहालौँ न यो।
उता उता
जो
हल्ला नगर्न उता जा। खानुपर्छ, इमान्दारी हुनुपर्छ, त्यो ठुलो कुरो। अनि बिहान
अलिकति ग्रहण गर्नु बाजे, अलिकति अलिकति यहाँ छ कि कानै जोख्दिनँ न, कानै लगाइदिनु।
ग्रहण तेरो कहाँ छ त? यो त मैले जति दिन्छु त्यति खाने।
त्यो टाउको
अब त मसँग 3 हप्ता बस्छस् नि केटा। ल आँसु आएर भिज्यो भने कि कुखुरादेखि माथि है टिका लाउने
होइन त। जिप त के जोख्नु यो जिप त आहा फुट्छ है एउटा 2.5 होइन।
2.5। अब यो जोख्दैछ।
ल लोबिस
अब यताबाट कि उताबाट?
उताबाट खाली गरेर
ए पर बस्नुहोस् है भाइ, काट्नेमा
त्यहाँ तपाईँ उतार्नु होइन। उता चाहिँ यस्तै छ।
बोसो पनि हुँदैन होइन त।
यो एकदमै राम्रो हो नि त, यहाँ स्थानीय हो। यहाँनिर चोकर खाना पाएको छैन, मात्र शुद्ध अर्ग्यानिक चारोहरू।
पुगेन।
मैले हाल्नु खोजेको कुन चाहिँ भनेर।
ए एकजना काट्ने बस्नु न।
10 धार्नी मात्रै
म आउँछु भेना म।
हामी 4 धार्नी राख्ने हो त। सास कता गयो?
जानुभयो माथि।
फेरि त्यो पो गएछ, त्यसलाई पनि डिसिजन खोज्नुपर्छ त, उयो घरमा बस्ने हो नि दाजु। काएर अनि तपाईँलाई एक बिसौली कि एक धार्नी
अलिकति सानो छ।
भयो भयो भयो।
यो पर
गङ्गाको त
उसको त कुरै भएन नि, यो सुँगुर त अब उसको भए पनि मेरो हातमा हो।
ए कालो बंगुरको मासु चाहिँ भुटान ठिक छ है,
अलिकति ब्लड कम भयो,
ठिक छ।
अब रेडी
सँगै ल भनेर
अरू पनि छ हाम्रो साथीहरू। तुरुक्का शङ्कर भाइलाई त पुगेन त हौ, माथि थियो कि लो ल।
होइन म उहाँ खाना हुनु हुन्न।
गोरुको हलुजा रेडी भयो।
हुँदैछ। जय बजरङ्गले रक्षा गर क्षमा गर परमेश्वर है। जय विश्वकर्मा, जय विश्वकर्मा, विश्वकर्मा की जय होस्।
ए गोरुको जुवा त हलुरहरू ठिकै रहेछ है, सुरु भयो। गोरुलाई गोरु
डोरीले तान्दैन त्यो त, डोरीले तान्दैन।
घट्टा रहेछ त यो। तानी हिँड्नु पर्ने गोरुलाई पनि। आइजा आइजा साढे गोरुले बङ्दा गर्छ कि होइन?
छैन।
यहाँ चाहिँ लसुन रोप्ने सब्जी बारी बनाउनुको लागि जोत्दै गरेको, तर घाँसले गर्दा सबै लोडी परेर जोत्नै आँटेन क्या गोरुहरूले। यो चाहिँ अब हामीले चाहिँ तरकारी लाउनुको लागि चाहिँ मल रेडी गर्दैछौँ। बोकेर बारीमा पुऱ्याएर चाहिँ टक्क रेडी गरिराख्ने हो अनि रोप्ने हो। यो चाहिँ शुद्ध अर्ग्यानिक सुँगुरको मल। मेरो सुँगुरहरू छ नि त, दुधियो र माउ, त्यसले बनाएको यो मल। यो माउ चाहिँ फोहोरी छ। ए यहाँ भित्रै मल बनाउँछ कि यसले चाहिँ, अनि फ्याँक्नुपर्छ, हिलो बनाइहाल्छ। चल्लाले नाटक देखाउँछ कि के हो? के गर्दैछ? छक्क परेर हेर्नुहुँदैछ त।
एउटा खुम्बे खनिदिएको त्यो पनि खाँदैछ।
तर्सियो। च्याप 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 गर्छ त अनि। हिँडेको त पाठा फर्किगयो त। कतिको गरौँ त?
गरम छ नि।
काँचो मल है। गरौँ न काँचो मल। तरकारी रोपेर खानु पनि सकिँदैन, त्यस्तो उकालो मल बोक्नुपर्छ, त्यही पनि पानीले हिलो बनाएको छ।
के गर्नु त, अब बोक्नु परिहाल्यो नि।
ल खास त।
खाना कहाँ घोप्टाइदिउँ
अलिक यता छेउमा घोप्टाउनु न,
है, यता घोप्टाउँछु।
घोप्टाउनु। आज चाहिँ यो हाम्रो सेनमिखा भतिजको आफ्नै घरमा पालेको सुँगुर है, यो चाहिँ बङ्गुर पनि भन्छ। यसको मासु चाहिँ आज चाहिँ मारी ठुलो ठुलो पिस काटेर चाहिँ उसिनेर कोदोको ढिँडोसँग भराइ चप चप खाने हो। मजा मजाको बनाउनु है पिस बुढो,
के छ त ल, यत्तिकै गरेर दिउँ जस्तै छ, तर यसलाई यत्तिकै खानु मिल्दैन नि त, पहिला पकाएरै दिने हो क्या च्याट्टै।
मिलाएर काट्ने त मजाले भराइ ढिँडोसँग खप खप खाँदा नि चुप्तो साइड साइडबाट चियोस् न चप चप होइन। दामी दामी पिस बनाउनु है, अलिक चट चट हेर्दा पनि खाउँ खाउँ लाग्ने खालको।
ठिक छ, यस्तोहरू नि
त्यस्तै बनाउनु न।
च्याट्ट है गरेर भरे खाने नि त
सेनमिखाले जे होस् एक्लै भए पनि सुँगुर चाहिँ यतिको पालेकै थिएछ है।
हो नि। केटो मेहनती नै हो, अब ठिकै छ, मेहनत गरिरहेछ।
अब चाहिँ तरकारी सुरु भयो मेरो यहाँ। आजको मेरो तरकारीको लागि चाहिँ रेडी गरेको यति सामानहरू मरमसलाहरू रेडी गरेको छु। यो हरियो लसुनको पत्ता, यो प्याज, यो टमाटर। अब यति लाएर चाहिँ म बनाउँछु यहाँ तरकारी। लाउने मैले केही हेर्दैन छ, पहिले अलिक पाक्छ अनि मात्रै हरियो लसुन लाउने। अब हरियो लसुन एकछिन यसलाई पनि तेलमा फुराउने, एकछिन चलाएपछि यो पनि रेडी हुन्छ। अनि मासु लगाउने अनि टक्क कोदोको ढिँडोसँग खाने सुप बनाउने, यस्तो मिठो गरी खाने आज। यस्तो मजाले दामी पाकेको है। ढिँडोसँग खाने यो चाहिँ तरकारी, चाँचेको मासु, यसरी भुटमासी।
एउटा गीत गाउनु।
माथि गाई माथि भेटुङ्गा मरे यतिकै
सम्झना त।
नाना म गीत गाउँछु है होइ होइ भन न। सललगुमान सललगुमान दुधको फिर्छ फेर्दैन यो मन, फेर्दैन यो मन।
दुधकोसी फेर्छ फेर्दैन यो मन। हो।
नि शान्तिका आमा साह्रै मिठो गीत गाउँछ हो। पछि मरेर गए पनि यो गीत कहिले पनि मर्दैन है, सधैँभरि रहिरहन्छ।
यो चाहिँ अब ढिँडोको लागि पानी बसाउँदैछु। अब यहाँ अलिकति पिठो हाल्नुपर्छ थोरै। यसरी पिठो हालिदिएपछि चाहिँ यो ए पानी त उम्लिगयो नि, यहाँ पिठो लाउँदा भइगयो। पिठो लाएर अब पकाउने हो। यसरी पिठो हाल्नुपर्छ ढिँडोको लागि चाहिँ, कोदोको पिठो। यहाँ चाहिँ मेरो चाहिँ सुँगुरको मासु, यो चाहिँ यस्तो मजाले उसिनेर दामी बनाएको छु, ढिँडोसँग खानुको लागि रेडी गरिसकेँ। अब यहाँ ढिँडो पकाउनुलाई अब एकछिन यसलाई चाहिँ यसरी पाक्नु दिनुपर्छ। अनि एकछिन पछाडि बटार्नुपर्छ सही सही, अनि खानुपर्छ। यहाँ चाहिँ ढिँडो चाहिँ अब त्यति मजाले पकाउनु चाहिँ आउँदैन, आमाहरूले यसरी नै पकाउनु त घच्च घच्च पारेर यस्तै पाराले पकाउँदैछु म चाहिँ। अब एकछिनपछि पाक्छ, यसलाई बटार्नु पनि पर्छ। अहिले चाहिँ यस्तो दिने है घचघच बनाएर। तपाईँहरू पनि कतिले पकाएर खानुभएको होला, कतिले देख्नु पनि भएको छैन, कतिले चाहिँ अरूले पकाएर दिएको नि खानुभएको होला। मैले पनि भर्खरै खान त पहिल्यैदेखि खाएको ढिँडो, अनि तर पनि त्यति पकाएको चाहिँ थिएन। यसलाई चाहिँ मैले बाहिर निकालेर यस्तै मार्दैछु। माथि चाहिँ अब चौकामा चाहिँ राख्दाखेरि चौकामा त्यस्तै अडिँदैन नि त, फेरि तर उता चिप्लिजान्छ कडै। त्यही भएर यहाँ यसरी लगाएर मार्दैछु ढिँडो।
यहाँ राख न।
खै त म ट्राई मार्छु। यस्तो त पहिला त कति अब म चाहिँ होइन सानैदेखि ढिँडो खाएको नि त। सबैभन्दा पहिला सानोमा ढिँडो कसरी खाएको थिएँ क्या, मैले भराइ देखाउँछु। पहिला हाम्रो आमाले एकजना देमा हुनुहुन्थ्यो चकियामा, अब खास बिहा गर्नुभएको थियो मबु, खोटाङ जिल्लाको मबुमा। अनि उहाँलाई चाहिँ मबुल्ने मबुल्ने भन्थ्यो। उहाँको घरमा गएको, हाम्रो घरमा त ढिँडो खाएको थिएन। अनि पकाउनु भएछ उहाँले ढिँडो, अनि खानु दियो। आमा र त्यो देमाले त खप्की खप खायो, म त कसरी खाने कसरी खाने, मुखमा लाउँछु अड्किएको अड्किएको गर्छ। अनि हेर्छु अरू चाहिँ मुखमा लाउँछ खप्लकै निलिहाल्छ, कुखुराले मकैको गेडी निले जस्तै। म त छक्कै परेँ नि त। अनि त्यो चाहिँ कसरी खाएको थिएँ मैले भरे तपाईँहरूलाई देखाउँछु ल।
मैले चाहिँ मार्नै सकिनँ र उहाँलाई दिएँ।
खाँदाखेरि
मैले चाहिँ यो ढिँडो बटार्नु जिम्मा चाहिँ मार्नै सकिनँ मैले।
अनि यस्तो ढिँडो त त्यो गरौँ त्यो है, खै के खै
अलिक नारी नै लागेन हौ अलिक मेरो चाहिँ। फेरि त्यसको पिड्का पनि हुन्छ नि, पिड्का मरेन भने पखाला गट्ट टट्ट लाग्छ भनेर मैले चाहिँ छोडिदिएँ, नारी लागेन र। ढिँडोको पिँढी हुन्छ अरे, पिँढी बनाउनै पिँढी।
हुन्छ खोइ बरु मै बनाउँछु। खोइ
आमा नबनाउनु न, छोराले नै बनाउनुहुन्छ। सिक भयो पिँढी।
धेरै बरु मलाई दिएको भएदेखि
ढिँडोको पिँढी।
म त छ्या,
त्यो
ए लाइट छ त।
त्यतिको भए त होइजान्छ,
ढिँडोको पिँढी खालखालको हुँदैछ। यसलाई चाहिँ पिँढी भन्दो रहेछ, ढिँडोको पिँढी।
देख्नेछ त। ऊ त्यतिकै निकाल्न कति कहाँ कहाँ
लु भयो, पुग्यो पुग्यो पुग्यो, यति भयो। खाऊ है अब।
सुरु
यसको चाहिँ एउटा दामी भयो है।
दामी भन्छ। मैले अघि भन्दै थिएँ नि त होइन, सानोमा उब्रुनु जत्रो हुँदा मैले ढिँडो कसरी खाएको थिएँ थाहा छ? त्यो देमाकोमा यत्रो यत्रो बनाएर अनि यस्तो गर्दै अनि यस्तो गर्दै खा खा अनि माथि चोखोमा अड्किन्थ्यो होइन,
म बोल्ने दिमागमा। अनि आमाले आएको चाहिँ हेर्नु भएन
बल्ल बल्ल निल्थ्यो कि।
खाना उहाँ भन्थे।
अनि त्यतिखेर बल्ल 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 हेर्दा हेर्दा गरेँ, देमा र आमाले त खपी खाउ खाइसक्यो, आफू सकिँदैन, ढेँडो सुकेर ढुट्टो। अनि त्यहाँबाट चाहिँ बानी भएको हो कि मैले।
ढिँडो?
पुग्यो ढिलो नखाने।
थोरै खानु भयो। ल है त साथीहरू, आजको मेरो दिन चाहिँ यस्तै नै बित्यो। हजुरहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म त हेरिसक्नु नै भयो होला। मेरो भिडियो हेर्दै जाँदा हजुरहरूलाई मनमा लागेको कुराहरू कमेन्ट बक्समा छर्न चाहिँ नबिर्सनुहोला। साथै मेरो भिडियोमा के कस्तो ल्याउनुपर्छ अझ आउने दिनहरूमा त्यो पनि हजुरहरूले लेखिदिनुहोला। साथै मेरो भिडियोमा नयाँ साथीहरू जोडिनु भएको छ भने हजुरहरूले मलाई प्लिज सब्सक्राइब चाहिँ गरिदिनु होला भन्ने अनुरोध गर्दै मेरो आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। बिदा माग्नुभन्दा अगाडि हजुरहरूले मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई मुरी मुरी धन्यवाद भन्दै आजको भिडियोबाट म बिदा माग्न चाहन्छु। हस् त, बाई बाई, फेरि भेटौँला।